विक्रम सम्वत 2038 सालतिर बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 6 28 घरका 39 घर परिवार सुकुम्बासीका रूपमा बसाइसराई गरी आएका थिए। तर अहिले त्यो सङ्ख्या बढेर दोब्बर भएको छ। उनीहरूसँग अहिलेसम्म पनि आफ्नो नाममा जग्गा छैन, जसले गर्दा उनीहरूलाई दैनिक जोहो गर्नसम्म समस्या हुँदै आएको स्थानीय मदन विकले बताउनुभयो।
बाजे बज्यैकोमा चाहिँ अब दुःख थियो, आफैले जग्गा जमिन बनाउनु भयो। अब त्यहीमा जस हामीले बनाउनु पाएको छैन, अब जोड्नु पनि सकिनँ सर जग्गा जमिन, त्यही हो। अब एक एक कट्ठा छ, नमरी भए पनि केही गरेर गर्नुहुन्थ्यो, त्यो पनि छैन। त्यति फर्म मात्रै भर्ने काम भयो, त्यसपछि अरू जानकारी केही नै भएन सर। ए असार मसान्तभित्र हुन्छ भन्ने हल्ला मात्रै सुन्यो हामी त। ढुक्क भयौँ, ल अब यति भइसकेपछि त होला नि त भन्नेतिर लाग्यो, अब केही नै भएन।
तत्कालीन समयमा जिल्ला वन कार्यालयले 28 जना व्यक्तिका नाममा मुद्दा चलाएको थियो। उनीहरूलाई वन कार्यालयले वर्षौंसम्म तारिक बोकाएको हुँदा उनीहरू 28 जनाको नामबाट नै 28 घरुवा हुन गएका हुन्। 2052 सालमा बनेको बस्ती विकास कम्पनीले 84 बिघा जग्गा बाँडफाँड गरी प्रति परिवार 10 कट्ठाका दरले उपलब्ध गराएको थियो।
28 घरले अब तारिक बोकेर 28 घर बसियो हो पहिला। अहिले 28 भन्दा त 2 28, 3 28, 300, 203 घर पनि कति भइरहेको छन् अहिले। लालपूर्जा कसैले पाइसक्यो, यो रोड बाटोको त पाइसक्यो, अब तरदालले नाफ्यो।
हाल 28 घर समुदायले 2052 सालमा नेपाल सरकारले जग्गाको लाल पूर्जा उपलब्ध गराएको, तर लाल पूर्जा अनुसार जग्गा प्राप्त नभएकाले पूर्जा अनुसार जग्गा प्राप्तिका लागि अपिल गरेका छन्।
सुकुम्बासी समस्या समाधान आयोग गर्ने सरकारको पोलिसी अनुसार आयोग गठन गर्यो। आयोग गठन गरिसकेपछि यहाँ बाँके जिल्लामा पनि हरि पराजुलीको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान समिति गठन भयो। त्यो समितिले यो 28 घरमा पनि नाम नक्सा गर्यो। हामीसँग सबैसँग पूर्जा छ। त्यो पूर्जा, यो पूर्जा हुँदाखेरि पटक पटक त्यो बिचमा पनि त्यसलाई कार्यान्वयन गराउनको निमित्त पटक पटक आयोगसँग हामीले कुरा राख्यौँ।
28 घरको समस्याबारे स्थानीय सरकार बेखबर भने छैन। बैजनाथ गाउँपालिका अध्यक्ष मानबहादुर रुचालले 2 वर्षभित्र लाल पूर्जा उपलब्ध गराउने प्रतिबद्धता गर्नुभएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।